आदरणीय दर्शकवृन्द नमस्कार। विकृति, विसङ्गति, कुशासन र भ्रष्टाचार विरुद्ध हामीले गर्दै आएको खबरदारी जारी छ। दर्शकवृन्द, सुनसरी र सप्तरी जिल्लामा पर्ने कोशी ब्यारेजको पुलमा आक्रमण गर्ने योजना बनेको भन्दै भारतीय प्रशासनले लिखित रूपमा नेपालका प्रशासनलाई पत्र पठाएको हल्लासँगै यो विषयले सनसनी मचाएको छ। भारतीय जासुसी संस्था रले दिएको सूचनाको आधारमा अन्तर्राष्ट्रिय आतङ्कवादी सङ्गठनले बिहार क्षेत्रमा ठुलो आतङ्क मचाउने योजना बनाइरहेको बताइएको छ। त्यसमा पनि नेपाल भारत सीमा क्षेत्रमा रहेका महत्त्वपूर्ण स्थानमा उनीहरूले आक्रमण गर्ने योजना बनाएको बताइएको छ। सोही आधारमा कोशी ब्यारेज अन्तर्राष्ट्रिय आतङ्कवादी सङ्गठनको निशानामा भनी हल्ला फिजिएको छ। के हो यथार्थ? के भन्छन् सम्बन्धित अधिकारीहरू?
सुनसरी र सप्तरीलाई बिहारको सुपौल जिल्लाका डीएमले पत्र लेखेर मुस्लिम अतिवादी समूहले महत्त्वपूर्ण प्रतिष्ठानलाई निशाना गरेको संकेत पाएको र त्यसमा कोशी ब्यारेज पनि पर्न सक्ने भन्दै सुरक्षा सतर्कता अपनाउन अनुरोध गर्दै पत्राचार गरेको जिल्ला प्रशासन कार्यालय सुनसरीले जनाएको छ। उक्त पत्रमा ब्यारेजलाई लस्कर ए तोइबा, जैश ए मोहम्मद र इन्डियन मुजाहिदिनले निशानामा पारेको लेखिएको प्रशासनको भनाइरहेको छ। यी विषयमा भारतीय पक्षले पत्र पठाएसँगै सुरक्षा सतर्कता अपनाइएको छ।
भारतका महत्त्वपूर्ण प्रतिष्ठानहरूमा चाहिँ सेक्युरिटी थ्रेट छ भन्ने सूचना जुन उहाँले इन्फर्मेसन गर्नुभयो हामीलाई, त्यो इन्फर्मेसन गरेको आधारमा त्यो कुनै पनि इन्फर्मेसन पाउनु पनि हाम्रो लागि एउटा चाहिँ सुधारको लागि चाहिँ हाम्रो एउटा सुधारको पक्षको लागि त्यो एउटा राम्रै हुनसक्छ। र यसमा पनि सायद सुरक्षाको कुरा चाहिँ हाम्रो असाध्यै महत्त्वपूर्ण विषय, पहिलो प्राथमिकताको विषय भएको कारणले गर्दाखेरि त्यो आएकै भोलिपल्ट हामीले चाहिँ नि यो क्षेत्रीय सुरक्षा समितिको बैठकबाट पनि त्यो चाहिँ नि सुनसरी र सप्तरीका प्रमुख जिल्ला अधिकारीहरूले चाहिँ नि कोशी ब्यारेजमा आवश्यक सुरक्षाको चाहिँ व्यवस्था मिलाउनु, भरपर्दो र सुरक्षा व्यवस्थालाई सुदृढ बनाउने भन्ने चाहिँ नि निर्णय भएको थियो। सोही अनुसार हामीले चाहिँ करिब एक हप्ता हुन लाग्यो। एक हप्ता अगाडि नै हामीले चाहिँ त्यहाँ अहिले नेपाल प्रहरीले सुनसरीमा चाहिँ नेपाल प्रहरीले कोशी ब्यारेजको सुरक्षा प्रदान गर्दै आइरहेकोमा अब हामीले चाहिँ नि एपिएफको सशस्त्र प्रहरी बलको पनि एउटा टोली चाहिँ हामीले सुरक्षार्थ त्यहाँ तैनात गरेका छौँ। र माछा मार्ने जुन त्यहाँ कोशी ब्यारेजमा माछा मार्ने फिसिङका कार्यहरू हुन्थ्यो त्यसलाई पनि हामीले पूर्ण नियन्त्रण गरेका छौँ। र त्यहाँ दाउरा मुढाहरू डोरी लगाएर ज्यानको बाजी राखेर झिक्ने चाहिने प्रवृत्ति थियो, त्यसलाई पनि हामीले सोही मितिदेखि पूर्ण रूपमा प्रतिबन्ध लगाएका छौँ। र कोशी ब्यारेजमा आवागमन हुने सवारी साधनहरूलाई पनि हामीले सुरक्षा जाँचमा चाहिँ कडाइ गरेका छौँ।
स्थानीय प्रशासनले कोशी ब्यारेज भएर आउजाउ गर्ने सवारी साधन चेक जाँचमा कडाई गर्नुका साथै कोशी ब्यारेज छेउछाउ माछा मार्न र दाउरा निकाल्न पूर्ण प्रतिबन्ध लगाएको छ। अहिले कोशी ब्यारेजमा 13 जना प्रहरीहरू खटाइएको छ भने सशस्त्र प्रहरीले समेत 11 जनालाई तैनात गरेको छ। ब्यारेजमै जोडेर सशस्त्रको प्रहरी पोस्ट पहिलो पटक राखिँदैछ। सो क्षेत्रमा सशस्त्र र नेपाल प्रहरीको सवारीले नियमित गस्ती समेत गरिरहेको छ। तर विचारणीय विषय के हो भने यसरी एकाएक कसरी आयो कोशी ब्यारेज हमलाको विषय? भारतबाट आधिकारिक रूपमा केही आएको छैन, तर पनि नेपालमा किन यस्तो सनसनी?
त्यसलाई पनि एक्जागेरेसन, त्यसलाई बढाइ चढाइ गऱ्यौँ भनेदेखि मान्छे आतङ्कित गर्ने काम पनि गर्छु। र मैले जहिले पनि भन्ने गरेको छु, कुनै ठाउँमा कुनै घटना हुँदैछ अथवा कुनै ठाउँमा कुनै त्यस्तो खालको चाहिँ डिजास्टर हुँदैछ, कुनै ठाउँमा त्यस्तो खालको चाहिँ कुनै संवेदनशील छ भनेदेखि गृह मन्त्रालयले चाहिँ सूचना प्रकाशित गर्छ। बारेमा बोल्न आवश्यक छैन, गृह मन्त्रालयले बोल्दैन।
होइन, जनतामा त्रास त हुन्छ नि।
म एउटा कुरा भन्छु, जनतामा त्रास हुने भय सिर्जना गर्ने कार्य कहीँबाट भएको छ भने त्यसलाई ठिकै छ, त्यसलाई हेरौँला हामी। तर मैले भन्न खोजेको पहिले एक नम्बर एथेन्टिक धारणा लिने कोसिस गरौँ हामी। गृह मन्त्रालयले कुनै ठाउँमा हामीले सूचना निकालेर चाहिँ यहाँ यस्तो स्थिति छ, त्यसले गर्दा सतर्क रहनुहोस् हामीले भनेका छैनौँ। कुनै ठाउँमा चाहिँ यस्तो हुँदैछ, त्यसले गर्दा आउँदैमा चाहिँ हामी यो गर्दैछौँ, गृह मन्त्रालयले त बोलेको छैन। त्यसले गर्दा आउँदैमा बाहिरबाट अरू उनाउ व्यक्तिले के बोल्दछन् अथवा चाहिँ अरू तेस्रो स्थानबाट के आउँछ, यो कुरा भन्दा पनि एथेन्टिक निकायले के गरिरहेको छ
होइन।
हो, कुनै पनि सूचना आएपछि सतर्कता अपनाउनुपर्छ, तर अहिले जुन किसिमको हल्ला आएको छ यसलाई भारतको चालबाजीको रूपमा लिने पनि उत्तिकै रहेका छन्।
भएको भएर धेरैजसो विदेशबाट आउने मान्छे त आइदर ल्यान्डबाटै आउनु पर्यो कि एयरबाट आउनु पर्यो, हवाई मार्गबाट। अब धेरैजसो मान्छे चाहिँ नि हाम्रो विदेशीहरू चाहिँ नि हवाई मार्गबाटै आउनुपर्छ, किनभने भारतबाट आउने उसलाई त हामीले भारतबाट छिर्या भन्नु पऱ्यो नि, किनभने भारतको बोर्डर क्रस गरेर आयो भयो। तर बाहिरबाट आएको मान्छेलाई त हामीले भारतबाट आयो भन्न मिलेन, एयरबाट आयो भनेपछि हाम्रो एयरपोर्टको सिक्युरिटी सिचुएसन त सबभन्दा टाइटै हुनु पऱ्यो त्यहाँ, एउटा कुरा। तर त्यो मात्र नभइकन म यहाँलाई एउटा विगतको एउटा घटनाक्रम जोड्न चाहन्छु। जब 9/11मा त्यो ठुलो घटना घट्यो अमेरिकामा, त्यसको एक महिनापछि नोभेम्बरमा एउटा नेपाली व्यक्ति, मलाई उहाँको नाम सुद्धै याद छ,
संयोग पनि कस्तो, केही वर्षअघि पुष्पकमल दाहाल प्रधानमन्त्रीमा निर्वाचित हुँदा कोशी ब्यारेजका ढोकाहरू भारतले खोल्न नमानिदिँदा नेपालमा ठूलो क्षति भएको थियो। अहिले परिस्थिति नबदलिए प्रचण्ड प्रधानमन्त्री बन्ने निश्चित रहेको छ। तर यही समयमा किन आयो आतंकवादी हमला हुन सक्ने आशयको पत्र? जे होस्, सूचनालाई आधारहीन मान्नुभन्दा भइपरि आउने समस्याको हलका निम्ति नेपालको तर्फबाट सुरक्षा सतर्कता आवश्यक रहेको छ।
दर्शकवृन्द, कोशी ब्यारेज भारतीय सीमादेखि 1 किलोमिटर भित्र पर्दछ। कोशी ब्यारेज पूर्व पश्चिम राजमार्गको काठमाडौँ जोड्ने मुख्य माध्यम पनि हो। कोशी ब्यारेज हमलाको धम्की भन्दै जुन किसिमको हल्लाहरू बाहिर आए, यस विषयलाई नेपालीहरूले शङ्काको दृष्टिले हेरेका छन्। भारतले आफ्नो सुरक्षाकर्मी नेपाल ल्याउने उद्देश्यका साथ फैलाएको हल्लाका रूपमा यो घटनालाई लिएका छन्, किनकि आतंकवादी सङ्गठनले नेपालको ब्यारेज भत्काउनु पर्ने कुनै कारण देखिँदैन। ब्यारेज भारत नियन्त्रित भए पनि भारतलाई दुःख दिन नेपालको कुनै संरचना भत्काउन आतंकवादी सङ्गठन नेपाल छिर्ने कुरालाई धेरैले अफवाह मात्र मानेका छन् यतिखेर। बरु यही बहानामा कतै भारतीय सुरक्षाकर्मी नेपाल पस्ने हो कि भन्ने चिन्ता र चासो बढ्न थालेको छ। यिनै प्रसङ्गका साथ उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले कोशी ब्यारेजको पुल अन्तर्राष्ट्रिय आतंकवादी सङ्गठनको निशानामा भनी चलेको हल्ला र यस हल्लासँगै उब्जिएको विभिन्न शङ्काहरूको विषयमा केन्द्रित भएका छौँ। कोशी ब्यारेज पुल आतंकवादी सङ्गठनको निशानामा भन्ने विषयमा भारतीय सञ्चार माध्यमहरूमा समेत समाचार सम्प्रेषण भएको थियो, तर समाचारमा भने आतंकवादी सङ्गठनको नाम उल्लेख गरिएको छैन। आक्रमणको योजना बनाएको हल्लापछि सीमा सुरक्षा बल र वीरपुर प्रशासनले नेपाल प्रशासनलाई पनि जानकारी गराउन तत्कालै पत्र पठाएको बुझिएको छ। के यस्तै हल्लाको भरमा लागेर नेपालीहरू आतंकित हुनुपर्ने अवस्था हो र? अन्तर्राष्ट्रिय आतंकवादी सङ्गठनको निशानामा नेपाल पर्ने कुनै पनि आधार देखिँदैन, तर पनि किन आउँछन् यस्ता आतंक फैलाउने किसिमका हल्लाहरू?
अन्तर्राष्ट्रिय आतंकवादको ट्रान्जिट बन्ने उच्च जोखिममा रहेको भनिएको नेपाललाई बङ्गलादेश घटनाले नराम्रोसँग झस्कायो। सिरिया आन्दोलनको मध्यपृष्ठमा 2 वर्षअघि जन्मिएको इस्लामिक स्टेट आइएसले अति सुरक्षित मानिएको बङ्गलादेशको राजधानी ढाकामा 20 जनाको क्रूरतापूर्वक हत्या गरेपछि नेपालमा समेत उच्च सुरक्षा सतर्कता अपनाइएको छ। काठमाडौँ उपत्यकाका तिनै सुरक्षा निकायलाई शङ्कास्पद व्यक्ति र स्थानमा उच्च निगरानी बढाउन गृह मन्त्रालयले निर्देशन नै दियो। सार्क राष्ट्र बङ्गलादेशमा डरलाग्दो आतंकवादी आक्रमण भएपछि काठमाडौँ उपत्यकाभित्र रहेका दूतावास र विदेशी नागरिकको जमघट हुने क्षेत्रमा उच्च सतर्कता र निगरानी बढाउन निर्देशन दिएको हो।
थ्रेट अथवा आइएम थ्रेट अथवा चाहिँ लस्कर ए तोइबा लगायतको थ्रेटको कुरा जुन यहाँले गरिरहनु भएको छ, त्यो थ्रेटको लागि चाहिँ हामीले पनि एनालाइसिस गर्नुपर्ने हुन्छ। त्यसको बारेमा चाहिँ हामीले चाहिँ थ्रेट एनालाइसिस भनेको खतरा हामीले मूल्याङ्कन गर्छौँ। खतरा मूल्याङ्कन गर्नको लागि चाहिँ सबै जस्तो कि प्रमुख जिल्ला अधिकारीलाई पनि खतरा मूल्याङ्कन गर्ने अधिकार छ, त्यहाँको चाहिँ क्षेत्रीय प्रशासकहरूलाई पनि खतरा मूल्याङ्कन गर्ने अधिकार छ र उहाँहरूले गर्नुहुन्छ। यी सबै कुरा गर्दा आउँदैमा चाहिँ उहाँहरूबाट आएको सूचनाको आधारमा हामीले पनि यो खतरा छ छैन भन्ने कुरा हामीले त्यसको पुष्टि गर्ने।
यसका साथै गृह मन्त्रालयले नेपाल प्रवेश गरेका तेस्रो देशका नागरिकको गतिविधिका विषयमा समेत सूचना सङ्कलन गर्न निर्णय गर्यो। यति मात्र होइन, प्रमुख सुरक्षा निकायका प्रमुखको छलफलले अन्तर्राष्ट्रिय आतंकवाद विरुद्ध सक्रिय रहेका क्षेत्रीय सुरक्षा सङ्गठनहरूको सहकार्यमा अनुसन्धान र निगरानी बढाउने निर्णय समेत गर्यो। यो सँगै काठमाडौँ उपत्यका प्रवेश गर्ने नाका र अन्तर्राष्ट्रिय विमानस्थलमा उच्च निगरानी राख्न गृहले निर्देशन समेत दियो। तर ढाका घटना सेलाउन नपाउँदै भारतले इस्लामिक अतिवादी समूहले नेपालको कोशी ब्यारेज सप्तकोशी पुलमा आक्रमण गर्ने योजना बुन्दै गरेको भन्ने सूचना दिएको छ। यो भारतीय पक्षको सूचनाले फेरि नेपालमा त्रास फैलिएको छ।
आइएसआइएसका लडाकुहरू अथवा सुसाइड बमर्सहरूले गएर अट्याक गरेको हामीले देखेका छौँ। कुनैमा चाहिँ नि त्यो समूहबाट चाहिँ नि इन्सपायर्ड भएर हैन उहाँहरूको चाहिँ नि विचारधारालाई अङ्गीकार गरेर अट्याक्सहरू भएको चाहिँ नि हामीले बङ्गलादेशमा देख्यौँ। त्यही भएर हामीले अहिले के देखिरहेछौँ भने यो ग्लोबल टेरोरिजम चाहिँ नि एउटा कुनै निश्चित जियोग्राफिकल एरियामा भन्दा पनि संसारभरि फैलिएको, कुनै पनि देश त्योबाट अछुत नभएको। जस्तै हाम्रो अफगानिस्तानमा चाहिँ नि हाम्रो 10-12 जना नेपालीहरू मारिएको खबर हामीले सुन्यौँ, दुःखद घटना भयो। त्यहाँबाट पनि हामी देख्छौँ कि कुनै पनि देश, कुनै पनि देशका नागरिकहरू चाहिँ नि यो अन्तर्राष्ट्रिय आतङ्कवादबाट चाहिँ अछुत चाहिँ नि छैनन्। त्यही सिलसिलामा नेपाल पनि त्यो छैन भन्ने कुरा त हामीले आफैले पनि भोग्यौँ।
केपी ओली नेतृत्वको सरकार कामचलाउ बनेको र नयाँ सरकार गठन भइ नसकेको अवस्थामा अति नै गम्भीर र संवेदनशील सूचना भारतको सबैभन्दा तल्लो तहबाट आएको छ। इस्लामिक सङ्गठन लस्कर ए तोइबा, जैश ए मोहम्मद तथा पाक मूलको भारतीय मुजाहिदिनले महत्त्वपूर्ण क्षेत्रलाई लक्षित गर्ने योजना बनाएका छन्, जसमा नेपालको कोशी ब्यारेज पनि पर्छ। वीरपुर स्थित सिँचाइ विभागले सप्तरी र सुनसरीका प्रमुख जिल्ला अधिकारीलाई सम्बोधन गरी पठाएको पत्रमा यस्तो उल्लेख छ। तर यता पत्र आए लगत्तै स्थानीय प्रशासनले पनि कोशी ब्यारेज क्षेत्रमा उच्च सुरक्षा सतर्कता बढाएको छ। आतंकवादको नेपाल कनेक्सन। नेपालमा आतंकवादी समूहको उपस्थिति छ भन्ने यकिन छैन, तर यो खतरा छैन भन्ने अवस्था पनि छैन। तर विश्वमा आफ्नो उपस्थिति फैलाउँदै गएको IS, Lashkar ए तोयबा, जैश ए मोहम्मद तथा पाक मूलको भारतीय मुजाहिदिनबाट हामी सुरक्षित छौँ भन्न भने सकिँदैन। तर नेपालमा रहेका राजदूतावास, विदेशी नागरिक बस्ने स्थान, होटल र क्लबहरूमा उच्च सतर्कता राख्न आवश्यक देखिएको छ। नेपाल प्रहरीले भारतमा केन्द्रित केही आतंकवादी समूहका सदस्यलाई भारतीय सुरक्षा एजेन्सीको सहयोगमा पक्राउ गरे पनि हालसम्म कुनै नेपालको प्रत्यक्ष उपस्थिति भने फेला पारेको छैन।
नेपालमा प्रति आतंकवाद हेर्दै आएको विशेष ब्युरोले भारतीय मुजाहिदिनका संस्थापक यासिन भटकल सहित 3 दर्जन बढी मोस्ट वान्टेड आतंकवादीलाई भारतीय सुरक्षा एजेन्सीको सहयोगमा पक्राउ गरिसकेको छ। ब्युरोका अनुसार पक्राउ परेका सबैले लुक्न तथा तेस्रो देशमा गतिविधि सञ्चालन गर्न नेपाली भूमि प्रयोग गरेको अनुसन्धानमा खुलेको थियो। यी समग्र घटनाले नेपाल पनि आतंकवादप्रति सधैँ सचेत हुनुपर्ने स्पष्ट देखिन्छ।
आतंकवादी संगठनको नेपालमा निशानाको खबरसँगै सप्तरी र सुनसरीबाट प्रवेश गर्ने सबै सवारीका चेक जाँचमा कडाइ गरिएको छ। साथै कोशी नदीमा जालबाट माछा मार्ने र दाउरा निकाल्न प्रतिबन्ध समेत लगाइएको छ। सुरक्षा सावधानी अपनाउनु त स्वाभाविक हो, तर यसरी नेपाली भूमि अन्तर्राष्ट्रिय आतंकवादी संगठनले निशानामा राखेको खबर एकाएक आधारहीन तवरबाट बाहिर आउनु कतै भारतीय सेना कोशी ब्यारेजमा तैनात गर्ने भारतको तयारी त होइन भनी शङ्का गर्न थालिएको छ।
भारतले दिएको इस्लामिक अतिवादी समूहले कोशी ब्यारेज सप्तकोशी पुलमा आक्रमण गर्ने योजना बुन्दै गरेको भन्ने सूचनालाई सोझो अर्थमा मात्र बुझ्न सकिने अवस्था छैन। आतंकवादी संगठनले धम्की दिएको भनिए पनि नेपालीहरूले भने शङ्का गरेका छन्। भारतले आफ्ना सुरक्षाकर्मी नेपाल ल्याउने उद्देश्यका साथ फैलाएको हल्लाका रूपमा यो घटनालाई लिएका छन्, किनकि आतंकवादी संगठनले नेपालको ब्यारेज भत्काउनु पर्ने कुनै कारण देखिँदैन। ब्यारेज भारत नियन्त्रित भए पनि भारतलाई दुःख दिन नेपालको कुनै संरचना भत्काउन आतंकवादी संगठन नेपाल छिर्ने कुरालाई धेरैले अफवाह भनेर मानेका छन्। यही बहानामा भारतीय सुरक्षाकर्मी नेपाल पस्ने हो कि भन्ने चिन्ता गर्न थालेका छन्।
कुरा भन्नुपर्छ र हो भने पनि उपयुक्त कूटनीतिक माध्यमबाट यहाँ दूतावास छ भारतको, त्यो माध्यमबाट नेपालको दूतावास पनि दिल्लीमा पनि छ, ती माध्यमहरू प्रयोग गर्नुपर्छ। सुरक्षा संयन्त्रहरू छन्, ती संयन्त्रहरू।